नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। किसानको समस्या समाधान गर्न मध्य प्रदेश सरकारद्वारा उच्चस्तरीय समिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। इलामको माई जोगमाई गाउँपालिकाद्वारा प्रविधिको प्रयोग गरेर कार्य सञ्चालन, प्रविधिले दैनिक कार्ययोजना बनाउन पनि सहज। र मुलुकका विभिन्न भागमा भएको वर्षा र हिमपातले जनजीवन प्रभावित, हिउँ खेल्न लमजुङ र इलामको पर्यटकीय क्षेत्रमा पर्यटकको घुइँचो। अब पुरा समाचार। मध्य प्रदेश सरकारले किसानको समस्या समाधान गर्नका लागि उच्चस्तरीय समिति गठन गरेको छ। शनिबार बसेको प्रदेश मन्त्री परिषद बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय यादवको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गरेको हो। समितिमा अर्थमन्त्री शैलेन्द्र शाह, आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो र खानेपानी तथा ऊर्जा विकास मन्त्री ओमप्रकाश शर्मा सदस्य रहेका छन्। शनिबार गठित समितिले 15 दिनभित्र प्रारम्भिक प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको छ। समितिको प्रतिवेदन आएपछि आपतकालीन दीर्घकालीन योजनाहरू बनाउनका लागि पर्ने मन्त्री शाहले बताउनुभयो। कर्णाली प्रदेशमा 3 महिनापछि भोलि मन्त्री परिषद विस्तार हुने भएको छ। कार्तिक 16मा शपथ ग्रहण गर्नुभएका मुख्यमन्त्री जीवन बहादुर शाहीले 3 महिनापछि आइतबार मन्त्री परिषद विस्तार गर्न लाग्नु भएको हो। विस्तारित मन्त्री परिषदमा माओवादीबाट कार्चेन लामा, जाजरकोटका सांसद गणेश प्रसाद सिंह, एकीकृत समाजवादी जुम्लाका पदम रोकाया, नेपाली काङ्ग्रेसबाट यसअघि सामाजिक विकास मन्त्री भइसकेका यज्ञबहादुर बुढा छेत्री र हाल दलका सचेतक रहेका हिमबहादुर शाही मन्त्री बन्ने भएका छन्। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले आइतबारदेखि स्थानीय तहगत रूपमा आलोपालो सेवा प्रवाह गर्ने भएको छ। कोरोना संक्रमणको उच्च जोखिमका कारण करिब 2 साता सेवा स्थगन गरी कार्यालयले आइतबारदेखि आलोपालो सेवा सुचारू गर्न लागेको हो। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई स्थानीय तहगत रूपमा सेवा लिन प्रशासनले आग्रह गरेको छ। कार्यालयका केही कर्मचारीमा कोरोना संक्रमण देखिएपछि प्रशासनले यही माघ 9 गतेदेखि 21 गतेसम्म अत्यावश्यक बाहेकका सेवा स्थगित गरेको थियो। महाभारत गाउँपालिकाको लागि भने इलाका प्रशासन कार्यालयबाट सेवा प्रवाह गरिने जनाइएको छ। प्रशासनले सेवाग्राहीलाई कोरोना विरुद्धको खोपकार्ड अनिवार्य गरेको छ। उता जिल्ला प्रशासन कार्यालय पाल्पाले भोलिबाट नियमित सेवा दिने जनाएको छ। संक्रमणका कारण बन्द रहेका जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय रामपुर तथा जिल्ला निर्वाचन कार्यालय पाल्पाले आइतबारदेखि सेवा नियमित गर्ने जनाएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले सूचना जारी गर्दै मतदाता नामावली सङ्कलनको कार्य समेत नियमित हुने जनाएको छ। सेवाग्राहीले सेवा लिन आउँदा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्नुपर्ने तथा कोभिड-19 विरुद्धको खोपकार्ड प्रतिलिपि वा मोबाइलमा खिचेको फोटो साथमा लिएर आउनुपर्नेछ। इलामका ग्रामीण भेगमा इन्टरनेटको पहुँच नहुँदा आधुनिक प्रविधिमा काम सञ्चालन गर्न अझै पनि धेरैले पालिकाले सकिरहेका छैनन्। इन्टरनेट जडान गरे पनि सञ्चालनमा समस्या हुने गरेपछि धेरै ठाउँमा अझै पनि हस्तलिखितमै काम चलाउनु पर्ने बाध्यता छ। तर सेवा प्रदायक कम्पनीले राम्रो किसिमको इन्टरनेट जडान गर्ने हो भने वडा कार्यालयले पनि अनलाइन मार्फत काम सञ्चालन गर्न सक्नेछ।
हस्तलिखित र कागजको प्रयोग गर्दै आएको इलामको माइजोगमाई गाउँपालिकाले अब सबै काम अनलाइन प्रविधि मार्फत गर्न सुरु गरेको छ। प्रविधि मार्फत गरिएका काम पारदर्शी हुनुका साथै छिटो छरितो र केही त्रुटि भएको खण्डमा पनि चाँडो सच्याउन सकिने भएकाले गाउँपालिकाले अनलाइन प्रविधिमा काम गरिरहेको छ। जनतालाई लामो समयसम्म लाइन बस्नुपर्ने बाध्यताको अन्त्य गर्न गाउँपालिकाले अनलाइन प्रविधि सञ्चालनमा ल्याएको हो। आर्थिक वर्ष 2077-78बाटै गाउँपालिकाको पुरै काम कम्प्युटर र इन्टरनेटको प्रयोगबाट हुँदै आएको छ।
त्यस्तै अनलाइनको कामहरू हामी सबै नेट इन्टरनेटै माध्यम अनलाइनबाट नै प्रविधिबाट नै हामी गर्छौँ र अहिले हाम्रो सम्पूर्ण माइजोगमाई गाउँपालिका जति पनि कारोबार हरेक डकुमेन्टको कुराहरू सबै कुराहरू चाहिँ हामी अनलाइन मार्फत र प्रविधि अथवा।
अथवा नेट इन्टरनेट मार्फत चाहिँ हामीले गरेका छौँ र अप्टिकल फाइबर हामीले सबै गाउँपालिकाको वडा गाउँपालिकामा हामीले जोडिसकेका छौँ। र
पालिकाबाट सेवा दिने क्षेत्रहरूमा कम्प्युटर र प्रविधि मार्फत काम हुने गरेका छन्। प्रविधि मैत्री बनाउने नीति अनुसार गाउँपालिकाले यो कामको थालनी गरेको हो। हस्तलिखित तरिकाले काम हुँदा कागजपत्र एक शाखाबाट अर्को शाखामा सदर गर्न पुर्याउनु पर्ने बाध्यता थियो, तर अहिले एक टेबलको कम्प्युटरबाटै सबै काम गर्न सकिने भएको छ, जसले गर्दा जनताले चाँडै सेवा लिन त पाए, तर इन्टरनेट सधैँ एकनासको नहुँदा कहिलेकाहीँ समस्या हुने गरेको छ।
एक वर्ष अगाडिदेखि नै प्रविधि मैत्री भएको छ र अहिले अब के के कुरामा प्रविधि मैत्री हुँदा समस्या चाहिँ के हुन्छ भने अब इन्टरनेट यो कोही बेला चल्दैन भने दुःख पाउने चाहिँ एउटा समस्या त्यहाँ रहँदो रहेछ। अरू भनेको चाहिँ एकदम राम्रो छ।
गाउँपालिकाले पहिलो चरणमा कर सङ्कलनको काम प्रविधि मार्फत सुरु गरेको थियो। कर सङ्कलन प्रणाली प्रविधि मार्फत भएपछि यी हाजिरी, जिन्सी, स्टोर दाखिला, दर्ता चलानी, सिफारिस, लेखा प्रणाली, स्वास्थ्य र शिक्षा शाखासँगै पालिकामा हुने सबै काम प्रविधि मार्फत हुँदै आएको छ। अनलाइन मार्फत काम गरिँदा दैनिक कार्य प्रगति समेत हेर्न सकिने भएकाले दैनिक कार्य योजना बनाउन पनि सहज भएको छ।
हामी कम्प्युटराइज सिस्टमबाट सम्पूर्ण सेवाहरू प्रवाह गर्नको लागि हामीले प्रयासरत थियौँ र लगभग हामी यसको अन्त्यसम्म पुगिसकेका पनि छौँ। हाम्रो इन्ट्रानेट सिस्टमको कनेक्सन मात्रै बाँकी हो, अरू सिस्टम सबै सिद्धाइसकेका छौँ र त्यो सिस्टम लागू भयो भने वडा कार्यालयबाट हुने कामहरू पनि हामी यहीँबाट कार्य सम्पादन गर्न सक्छौँ।
प्रविधि मार्फत हुने कामको अनुगमनका लागि कार्यालयले सीसी क्यामेरा सबै शाखा, ओडा कार्यालय र प्रमुख प्रशासकीय भवनमा जडान गरेको छ। कम्प्युटर र इन्टरनेट मार्फत हुने कामले गाउँपालिकाको चालु खर्च समेत घटेको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्युठानमा भएको जीप दुर्घटनाका मृतक 8 जनाको शनाखत भएको छ। 9 बहिनी गाउँपालिकाको लुङ बाउनेबाट बेहुली लिएर गाउँमुखी गाउँपालिकाको लिवाङ जाँदै गरेको ग 1 ज 5092 नम्बरको जीप ओखरपाटामा आज बिहान 3 बजे दुर्घटना भएको हो। बेहुला बेहुली सहित जन्ती बोकेको जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। दुर्घटनामा पनि परे गौमुखी गाउँपालिका 6 लिबाङका 39 वर्षीय बसन्त खड्का र उनकी 11 वर्षीय छोरी एलिसा खड्काको उपचारका क्रममा मृत्यु भएको हो। सोही ठाउँकी 40 वर्षीय बसन्ती खड्का, 29 वर्षीय केसरी खड्का, 32 वर्षीय खेमबहादुर खत्री, 52 वर्षीय नन्दी खड्का, 22 वर्षीय विपना जीसी र 50 वर्षीय चालक बलबहादुर बुढा मगरको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। घाइते मध्ये बेहुला बाहेक सबैको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। लमजुङको घलेगाउँमा हिउँ परेपछि हिउँ खेल्ने पर्यटकको ओहिरो लागेको छ। सार्क राष्ट्रकै नमुना घलेगाउँमा हिउँ परेपछि त्यहाँ हिउँ खेल्न बेसी सहरसहित अन्यत्र जिल्लाबाट पनि आन्तरिक पर्यटकको भिड लागेको हो।
लमजुङका जुनसुकै कुनाबाट पनि सेता हिमालका डाँडा सजिलै देख्न सकिन्छ, तर स्थानीयलाई हिउँ खेल्न कि त मनाङ पुग्नुपर्छ कि त अन्यन्त्र। तर यस वर्ष जिल्लाकै विभिन्न भागहरूमा बाक्लो हिमपात भएपछि सार्क राष्ट्रकै नमुना पर्यटकीय घलेगाउँमा हिउँ खेल्न पर्यटकको ओहिरो लागेको छ। दैनिक पर्यटकहरूको चाप रहने घलेगाउँमा बिहिबार हिउँ परेपछि प्रत्यक्ष रूपमा हिउँ खेल्न पाउँदा पर्यटकहरू निकै खुसी भएका छन्।
हामी चाहिँ बेस्तर 7बाट आएको होइन, घले गाउँमा हिउँ खेल्नलाई आएको चाहिँ हामी 1 घन्टा जति हुन लाग्यो होइन।
पहिलोचोटि
एकदम बाक्लो रहेछ हिउँ चाहिँ, एकदम रमाइलो लागिराख्यो होइन। हामी सम्पूर्ण साथीहरू मिलेर हिउँ खेल्न आएको, एकदम रमाइलो भइरहेको, हिउँ एकदम बाक्लो परेर एकदम रमाइलो, एकदम खुसी छौँ हामी।
यसरी फोटो खिच्नुपर्छ नि ट्याक्क। पेसर चन्डाबाट आएको, पहिलोचोटि हिउँ खेल्न आएको, एकदम रमाइलो लागेको छ। सबै साथीहरू मिलेर आएको हामी, हजुरहरू पनि आउनुभएर चाहिँ हामीलाई एकदम खुसी लागेको छ।
चिसोको परवाह नगरी घलेगाउँमा हिउँ खेल्न लमजुङसहित बाहिरी जिल्लाका आन्तरिक पर्यटकहरू पनि पुगेका हुन्। लामो समयपछि यति ठूलो मात्रामा हिउँ परेपछि आन्तरिक पर्यटकहरू पनि लोभिएका हुन्। कोभिड संक्रमण जोखिमका कारण लामो समय पर्यटन व्यवसाय प्रभावित बनेका बेला पर्यटकहरूको आगमनसँगै हिउँले गर्दा बालीनाली सप्रिने भएकोले स्थानीय निकै उत्साहित भएका छन्।
अहिलेको हिजो आजको चाहिँ यो हिमपातले गर्दाखेरि एकदमै यो घलेगाउँवासीलाई नयाँ चाहिँ उमङ्ग, नयाँ जोस जाँगर, पर्यटक आउँछ कि भनेर पलाएको छ। र तपाईँहरूले देखिरहेछ होला आज पनि यो डाँडा काँडामा, यो डाँडाहरूमा, तपाईँको ग्राउन्डमा सबैतिर गाउँभरि एकदम चाहिँ आन्तरिक पर्यटकको घुइँचो लागेको छ।
पर्यटकीय घलेगाउँमा गत वर्ष पनि सामान्य हिम वर्षा भएको थियो, तर अहिले करिब 1 फिट बाक्लो हिमपात परेको छ। वर्षौंपछिको हिमपातपछि हिउँ र चिसोले घलेगाउँको जनजीवन प्रभावित भएको छ। हिमपातसँगै चिसो अत्याधिक बढेको र चिसोका कारण बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। घलेगाउँसँगै मर्स्याङदीको सिउरुङ, हर्सिङ डाँडा, बेसी सहर नजिकको वन क्षेत्र, दुधपोखरी लगायतका क्षेत्रमा बाक्लो हिमपात भएको छ। बाक्लो हिमपातका कारण हरियो जंगल र काला पहाड पनि पुरै सेताम्य देखिएका छन्। लमजुङबाट बसन्ता भट्टको रिपोर्ट।
देशैभर वर्षासँगै परेका हिउँले इलामको उच्च पहाडी क्षेत्रको जनजीवन प्रभावित बनेको छ। हिउँ परेपछि सदरमुकामबाट हिउँ खेल्न उच्च पहाडी क्षेत्रमा पर्यटकहरू जान थालेका छन्। इलामका उच्च पहाडी क्षेत्रमा यसपटक पटक पटक वर्षासँगै हिउँ परेपछि उक्त क्षेत्रका बासिन्दाको जनजीवन कष्टकर बनेको छ। लगातारको हिमपात र झरीका कारण पूर्वी पहाडी जिल्लाको जनजीवन कष्टकर बन्दै गएको हो। गएका वर्षभन्दा यसपटक धेरै पटक हिउँ परेको छ।
एकदम अब यति बेला चाहिँ हिउँ पर्ने सिजन हो। तपाईँको अस्तिको दिनदेखि हिउँ पर्न थालेको यहाँ चाहिँ होइन। अहिले अब नाप्नै पर्दा 4-5 इन्च चाहिँ परिसक्यो हिउँ। तपाईँको पर्यटकहरू धेरै नै आएको छन् यहाँनिर, फिदिमदेखि लामदेखि लिएर होइन, धेरै टाढा टाढाको पर्यटकहरू आएको छन् यहाँनिर। खाना बस्नको व्यवस्था पनि अब राम्रै छ यतिको होइन, अब ठाउँ अनुसार राम्रै लाग्छ मलाई चाहिँ होइन।
चिसोका कारण विशेष गरेर घर बाहिरको काम गर्न समस्या भएको छ। मंगलबार साँझबाट हिउँ परेपछि उच्च पहाडी क्षेत्रका बासिन्दालाई समस्या भएको हो। यसपटक विगत भन्दा निकै तलसम्म हिउँ परेको स्थानीयवासीको भनाइ छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कपिलवस्तुको कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाह नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएका शाह काङ्ग्रेस प्रवेश गर्नुभएको हो। शनिबार आफ्नै निवास बहादुरगञ्जमा एक कार्यक्रमका बीच नगरका विभिन्न वडाका वडा अध्यक्ष सहित करिब 1000 समर्थक सहित शाह नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको हो। प्रमुख शाहलाई नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले पार्टीको सदस्यता प्रदान गर्दै प्रवेश गराउनु भएको छ। नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै शाहले शाह खानदानको रगतमा नै नेपाली काङ्ग्रेस रहेकाले नेपाली काङ्ग्रेसमा आफू प्रवेश गरेको बताउनुभयो।
लेकिन जहां हमें आवक रहा, जहां शाह परिवार के खून रहा, जो खून से शाह परिवार नेपाली कांग्रेस से नाता रहा, एक इतिहास बोके वाला पार्टी नेपाली कांग्रेस, जो वास्तविकता में राजतंत्र का हटा के लोकतंत्र स्थापित की नेपाली कांग्रेस, मैं वो हम तहे दिल से हम नमन करी है।
कार्यक्रममा आफूलाई कुनै राजनैतिक पार्टीको संरक्षण नभएका कारण काम गर्न समस्या भएको प्रमुख शाहले बताउनुभयो। विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 का कारण नेपाल चीन प्रवेशका लागि छोटो दूरीको रसुवागढी नाका 2 वर्षदेखि ठप्प रहेको छ। नाका ठप्प रहे पनि भन्सारको राजस्व संकलन भने भइरहेको छ।
काठमाडौँदेखि 152 किलोमिटर उत्तरमा रहेको भोटेकोशी नदी किनारमा रसुवागढी नाका रहेको छ। कोरोनाका कारण 2 वर्षदेखि प्रभावित हुँदै आएको नाका बन्द रहे पनि रसुवा भन्सार कार्यालय टिमुरले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 4 अर्ब राजस्व संकलन गरेको छ। गत साउनदेखि पुस मसान्तसम्म कुल 4 अर्ब 34 करोड 13 हजार राजस्व संकलन गरेको रसुवा भन्सार कार्यालय टिमुरेले जनाएको छ। रसुवागढीबाट नेपालतर्फ तयारी पोसाक, सबै प्रकारका सवारी साधन, निर्माणाधीन हाइड्रो पावरका उपकरणहरू, स्याउ, ओखर, जुत्ता, चप्पल, खेलौनाहरू, रोल कपडा, विद्युतीय सामग्री लगायतका विविध सामग्री आयात भइरहेको रसुवा भन्सार कार्यालयले जनाएको छ। तर नेपालबाट चीनतर्फको निर्यात भने ठप्प रहेको छ। यसको असर स्वरूप रसुवा भन्सार कार्यालयले गत वर्ष वार्षिक लक्ष्यको आधा पनि राजस्व संकलन गर्न सकेको थिएन। रसुवा भन्सारले यस वर्ष वार्षिक लक्ष्यको 63% भन्दा बढी राजस्व संकलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्ष 2078-79 मा राखेको लक्ष्यको 63.71% बढी राजस्व संकलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षमा कुल 6 अर्ब 81 करोड 21 लाख 98 हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। वर्षको 6 महिना पूरा हुँदा वार्षिक लक्ष्यको 4 अर्ब 34 करोड 13 हजार राजस्व संकलन गरेको रसुवा भन्सार कार्यालय टिमुरेले जनाएको छ। कार्यालयको अनुसार गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षमा 2 गुणाभन्दा बढी राजस्व संकलन भएको छ। गत वर्ष यसै अवधिमा 1 अर्ब 72 करोड 24 लाख 2 हजार रुपैयाँ मात्र राजस्व असुली भएको थियो। क्यामेरा ब्युरोको साथमा आरती पन्त, काठमाडौँ।
सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योग लिमिटेड व्यवस्थापकीय नेतृत्वविहीन बन्दा उद्योगको उत्पादन र बिक्री दुवै प्रभावित बनेको छ। उद्योगका महाप्रबन्धकको पदावधि गत पुस मसान्तमा सकिएपछि अर्को व्यवस्था नहुँदा उद्योगको आर्थिक तथा प्रशासनिक काममा जटिलता उत्पन्न भएसँगै उत्पादन र बिक्री प्रभावित बनेको हो। उद्योगको चुनढुङ्गा पोल्ने भट्टीमा समस्या आएर 3 साता भन्दा लामो समयदेखि उद्योगको उत्पादन ठप्प भएको छ। गत पुस 28 गतेबाट बिक्री ठप्प भएकोमा 2 दिन अघिबाट सिमेन्ट परिणाममा प्याकिङ गरी बिक्री गर्दै आइएको उद्योगको ओखरे र भैँसेमा चुनढुङ्गा खानी रहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। किसानको समस्या समाधान गर्न मध्य प्रदेश सरकारद्वारा उच्चस्तरीय समिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। इलामको माई जोगमाई गाउँपालिकाद्वारा प्रविधिको प्रयोग गरेर कार्य सञ्चालन, प्रविधिले दैनिक कार्ययोजना बनाउन पनि सहज। र मुलुकका विभिन्न भागमा भएको वर्षा र हिमपातले जनजीवन प्रभावित। हिउँ खेल्न लमजुङ र इलामको पर्यटकीय क्षेत्रमा पर्यटकको घुइँचो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।